सन् 2016 को डिसेम्बरमा मंगोलियामा सम्पन्न एएफसी क्लब च्याम्पियनशीपको छनौट चरणको खेलमा नेपाल समूह विजेता बन्दै एएफसी क्लब च्याम्पियनशीपको दोस्रो चरणको लागि योग्य भएको थियो। तर एन्फाको उदासीनता र कमजोरीका कारण थ्री स्टार दोस्रो चरणको खेल गुमाउन पुग्यो। त्यही समयदेखि एन्फा र थ्री स्टार बीच चलेको विवादले अब भने सहमतिको बाटो पक्रेको छ। सहमतिपछि एन्फाले क्षतिपूर्ति उपलब्ध गराउने बारेमा कानूनी बाटो खोज्न थालेको छ। आफ्नो गल्ती स्वीकार गर्दै एन्फाले थ्री स्टारलाई 1 करोड 50 लाख क्षतिपूर्ति उपलब्ध गराएको छ। त्यस अलावा थ्री स्टारलाई 2 देखि 3 वटा अन्तर्राष्ट्रिय क्लब प्रतियोगिता वा मैत्रीपूर्ण खेलका लागि एन्फाले अवसर उपलब्ध गराउने एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधारले जानकारी दिनुभयो।
अब हामी लामो समयदेखि त थ्री स्टारसँग वार्तामै थियौँ होइन। उहाँहरूले जुन क्षतिपूर्ति माग गर्नुभएको थियो त्यो विषयमा हामी छलफल गरिरहेका थियौँ र अहिले चाहिँ हामी एकदमै नजिक पुगेका छौँ र होइन, एउटा समझदारी बनिएको छ होइन। तर त्यो प्रक्रिया पुर्याउनु चाहिँ बाँकी छ हाम्रो होइन। अब प्रक्रिया अब हामी सदस्यहरूलाई भेट्न जाँदैछौँ अहिले। अब किनभने परिषदले निर्देशन गरेको छ हामीलाई होइन, क्षतिपूर्ति दिनु भनेर। तसर्थ अब हामी त्यो प्रक्रिया पुर्याउनु परिषद जान्छौँ र यसले चाहिँ अब लगभग एउटा सहमति बनिएको छ भन्न चाहिँ सक्छौँ।
क्षतिपूर्तिका विषयमा सहमति बने पनि अन्य प्रक्रिया पूरा गरेर मात्र सार्वजनिक गर्नेमा दुवै पक्ष राजी भएका छन्। दुईबीच सहमति भए पनि अब विभिन्न प्रक्रिया पूरा गर्न बाँकी रहेको थ्री स्टार क्लबका महासचिव सञ्जीव शिल्पकारको भनाइ छ।
7.5 महिना भइसकेको अवस्था थियो होइन। थ्री स्टार क्लबले चाहिँ एएफसी कप सेकेन्ड राउन्ड खेल्न नपाइसकेपछि जुन एउटा नेपाली फुटबलमा इस्यु भयो र त्यसले गर्दा नेपालमा फुटबल एक्टिभिटिज नै नभइराखेको अवस्था थियो र हामीले क्षतिपूर्ति माग गऱ्यौँ। जति मागेका थियौँ हामीले, हामी धेरै लचिलो हुँदा पनि हाम्रो जति माग छ त्यो पुरा गर्न नसक्ने नै अवस्था उहाँहरूले हामीलाई प्रश्न पार्नुभयो। त्यसपछि अब हामीसँग दुईवटा विकल्प रह्यो। नेपाली फुटबललाई यस्तै सधैँ चाहिँ नि जुन अवरोध भइरहेको छ, सञ्चालन भएर यसलाई यतिकै लामो गर्ने अथवा चाहिँ नि थ्री स्टार क्लबले केही सेक्रिफाइस गरेको खण्डमा चाहिँ नेपाली फुटबल अगाडि बढ्ने भन्दाखेरि हामीले चाहिँ नि ठिकै छ, नेपाली फुटबलको लागि हामी सेक्रिफाइस गर्न तयार छौँ भनेर हामी चाहिँ नि उहाँहरूले जुन प्रस्ताव गर्नुभएको 1.5 करोडसम्मको प्रस्ताव छ त्यसमा चाहिँ हामीले हाम्रो सहमति जनायौँ। त्यसपछि चाहिँ एन्फाले हामीलाई दुईवटा अथवा तिनवटा चाहिँ इन्टरनेसनल फ्रेन्डली म्याचेसहरूको पनि समन्वय गरिदिने किसिमको कुरा गर्नुभएको छ। त्यो कुरामा चाहिँ हामी सहमत भएका छौँ अहिले र यसलाई अझै पनि एउटा प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया पुरा गर्नलाई चाहिँ नि 7.5 महिना त कुरि नै सकेको अवस्था छ। अब केही दिनभित्रै चाहिँ त्यो सबै प्रक्रियाहरू पुरा हुने आश गरिरहेको छौँ हामीले।
यसअघि एसियाली फुटबल महासंघ एएफसीले एएफसी कपमा थ्री स्टारको सहभागिताका लागि 4 पटकसम्म पत्र पठाएको थियो, तर एन्फाले कुनै जानकारी नदिएपछि थ्री स्टार एएफसी कप खेल्नबाट वञ्चित बनेको थियो। एन्फाको गल्तीका कारण मारमा परेको थ्री स्टारले गत वर्ष पुसमा एएफसी कपको दोस्रो चरण खेल्न नपाएपछि 6 करोड रुपैयाँ क्षतिपूर्ति माग गर्दै खेलकुदका सम्बन्धित सबै निकायमा उजुरी दर्ता गराएको थियो। क्षतिपूर्ति नपाएसम्म एन्फाले आयोजना गरेको कुनै पनि प्रतियोगितामा भाग नलिने भन्दै थ्री स्टारले बहिष्कार गर्दै आएको थियो। तर अब यो विवादको किनारा लाग्ने भएको छ। यो घटनाले एन्फाले पनि सबक सिक्न भने जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन एमके श्रेष्ठको साथमा टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।